नमस्कार, एभिन्युज टेलिभिजनको नियमित खबर बुलेटिन एभिन्युज 8 खबरमा स्वागत छ। म सरोज कोइराला। सुरुमा मूल खबर। प्रधानमन्त्रीको राजीनामा र अविश्वासको प्रस्ताव फिर्ता लिई निकास खोज्ने दलहरूको प्रयास। संसद बैठक भोलिसम्मका लागि स्थगित। महाअभियोग बाहेक गोविन्द केसीका माग पूरा गर्न सरकार सकारात्मक। संसदमा पनि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। काठमाडौँको डल्लुमा स्कुल बसमा आगजनी, केही विद्यार्थी घाइते, विद्यालयलाई निशाना बनाइएको भन्दै प्याप्सनको आपत्ति। बंगलादेशका विभिन्न स्थानबाट 261 युवक बेपत्ता, आतंकवादी समूह इस्लामिक स्टेटसँग आबद्ध भएको हुन सक्ने प्रहरीको आशंका। र पल्सर स्पोर्ट्स अवार्डमा फुल बलको वर्चस्व, नवयुग र फुपू लामो उत्कृष्ट, टेबल टेनिसकी नविता बनिन् सर्वाधिक लोकप्रिय खेलाडी। अब खबरको सिलसिला प्रारम्भ गरौं संसद बैठक स्थगित सम्बन्धी प्रसङ्गबाट। व्यवस्थापिका संसदको बैठक भोलि बस्ने गरी स्थगित गरिएको छ। कार्यसूचीमा सत्तारूढ र विपक्षी दलबीचको किचलो यथावत रहेका कारण बिहान 11 बजेबाट 2 बजे सारिएको बैठक भोलि दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको हो। संसद बैठक पूर्व भोलि 1 बजे शीर्ष नेताबीच पुनः छलफल हुनेछ। संसद सञ्चालनको वातावरण बनाउन सभामुख ओनसरी घरतीसहित प्रमुख तीन दलका शीर्ष नेताबीच आजै दोस्रो पटक भएको छलफल सकारात्मक उन्मुख रहेका कारण पनि बैठक स्थगित गरिएको बताइन्छ। शीर्ष तहमा बजेट आश्रित विधेयक र अविश्वास प्रस्तावलाई एकीकृत रूपमा संसदमा पेश गर्ने, कंग्रेस माओवादी केन्द्रले प्रधानमन्त्री विरुद्ध दर्ता गराएको अविश्वास प्रस्ताव फिर्ता लिने र प्रधानमन्त्रीले राजीनामा दिने गरी मध्यमार्गी बाटोमा छलफल भइरहेको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मध्यमार्गी प्रस्ताव सुझाएपछि प्रधानमन्त्री केपी ओली पार्टीमा छलफल गर्नुपर्ने भन्दै छलफलबाट बाहिरिएका थिए। नेताहरूले थप एक दिन समय लिएर भए पनि प्याकेजमा सहमति खोज्ने प्रयास भइरहेको जानकारी दिएका छन्।
प्रधानमन्त्रीले राजीनामा गर्ने, अविश्वासको प्रस्ताव फिर्ता लिने र सबैले भएर नयाँ प्रधानमन्त्रीको चुनावमा एउटा सहज वातावरण बनाएर जाने। अनि त्यसपछि अब को को मिलेर सरकार बनाउन सकिन्छ, मिल्न सकिने जति मिलेर सरकार बनाउने, तर संविधान कार्यान्वयन गर्ने कुरामा सबैले आम सहमति गरेर संविधान कार्यान्वयन गर्न जुट्ने।
अब सकेसम्म सहमतिमै सबै टुङ्ग्याउँ। अविश्वासको प्रस्ताव, प्रधानमन्त्रीको राजीनामाको कुरा अनि विधेयकका कुरा, नयाँ सरकार नयाँ प्रधानमन्त्रीको निर्वाचनको कुरा प्याकेजमा सहमति गरौँ भन्ने एउटा प्रस्ताव चाहिँ आएको छ, तर त्यसमा छलफल गरेर सहमति भइसकेको छैन।
पछिल्लो मध्यमार्गी प्रस्तावले राजनीतिक निकास दिन सक्ने औल्याइएको छ। सरकारको नेतृत्व गरेको एमाले आर्थिक विधेयक र कंग्रेस माओवादीले अविश्वास प्रस्ताव पहिला राख्नुपर्ने अडान लिएपछि संसद बैठक अन्यलमा परेको थियो। कार्यसूचीमा सहमति जुट्न नसकेका बेला कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले समस्या समाधानका लागि मध्यमार्गी प्रस्ताव सुझाएका छन्। नेता पौडेलको प्रस्तावका बारेमा हामीले सांसदहरूलाई सोधेका थियौं। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
होइन, उहाँले राख्नुभयो होला, होइन, आफ्नो व्यक्तिगत ढङ्गले राख्नुभयो होला। नेपाली कङ्ग्रेसको पनि चाहिँ के छ भने संस्थागत निर्णय भनेको अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने, अविश्वासको प्रस्तावलाई नै चाहिँ प्रमुख रूपमा चाहिँ लिने र त्यो सकिएपछि मात्रै चाहिँ अनि अरू चाहिँ आश्रित विधेयकतिर चाहिँ जाने भन्ने संस्थागत निर्णय भएको छ, होइन। अब यो कुरा चाहिँ के हो भने माओवादी केन्द्रको तर्फबाट पनि त्यही हो, होइन, अहिले भनिएको। तर अब यो कार्यसूचीमा चाहिँ एकै ठाउँमा ल्याउनका निम्ति अब जस्तो पहिला अविश्वासको प्रस्ताव, त्यसपछि चाहिँ आर्थिक विधेयक, त्यसपछि चाहिँ राष्ट्र ऋण उठाउने लगायतका सबैलाई कार्यसूची एउटै बनाएर ल्याउँ भन्ने कुरामा त छलफल चलेकै छ। तर अब प्रधानमन्त्रीजी चाहिँ मानिराख्नु भएको छैन।
विकल्पलाई म त्यति उपयुक्त पनि मानिनँ, होइन। अब हाम्रो पार्टीले जे गरिरहेछन् त्यसैले मैले मानिरहेको छु र त्यो अब सत्ता हाम्रो प्रतिपक्षबाट चाहिँ निर्णय भएको छ, त्यसैले मैले मानेको छु।
प्रधानमन्त्रीजी कुनै कुरा पनि मान्न तयार हुनुहुन्न, यो कुरा पनि उहाँले मान्नु भएन।
त्यसो भएको हुनाले स्थिति के देखियो त भन्दा कुनै न कुनै किसिमको न्यु गरेर, कुनै न कुनै किसिमको बहाना गरेर सरकारलाई चाहिँ त लम्बे राख्ने बाहेकको अरू कुनै विकल्पमा जाने खालको मनस्थिति देखिएन।
अनि यो विकल्प चाहिँ कतिको उपयुक्त हो कि होइन यो
होइन, यसमा छलफलै प्रधानमन्त्रीजी यसमा कुरा गर्न तयारै हुनुहुन्न भने त त्यसमा त्यो विकल्पको केही अर्थ रहेन नि।
समझदारी गरौँ र अगाडि बढौँ भन्दा उहाँले के भन्नुभयो भने त्यो भन्दा पनि हामीलाई चाहिँ मान्य छैन, यो संविधान संशोधन नभई यो अगाडि केही पनि बढ्दैन भन्ने कुराबाट के देखियो भनेदेखि उहाँहरू खालि यो आर्थिक विधेयक पहिला हुनुपर्छ भन्ने मात्रै कुरो रहन्छ प्रधानमन्त्रीजीको। प्रधानमन्त्रीको कुरो चाहिँ यो अल्पमतमा परे पनि अविश्वासबाट उहाँहरूलाई चाहिँ उहाँ चाहिँ त्यहाँ पराजित भए पनि नछोड्ने भने मतलब के हो भने यो संवैधानिक प्रक्रिया, लोकतान्त्रिक प्रक्रिया, बहुमत गुमाइसकेपछि पनि प्रधानमन्त्री छोड्न सकिँदैन भन्ने मान्यता बोकेर उहाँ बसिरहनु भएको छ। त्यो।
प्रधानमन्त्रीज्यूले राजीनामा दिने विषय भनेको त त्यो सबैभन्दा सुखद विषय हो, हैन? राजीनामा उहाँले दिने, त्यसपछि अविश्वासको प्रस्ताव फिर्ता लिने, त्यो चाहिँ मलाई लाग्दछ नराम्रो प्रस्ताव चाहिँ होइन।
त्यसमा चाहिँ के तपाईँको व्यक्तिगत?
त्यो कुरा त मैले अहिलेसम्म मैले लागेको अनुसारमा पहिला चाहिँ अविश्वास सरकारमा बहुमतमा छैन, अविश्वास पहिला दर्ता भइसकेको हो। त्यसकारण पहिला चाहिँ अविश्वासको प्रस्ताव पहिला अविश्वासको प्रस्ताव फेस हुन्छ, त्यसपछि मात्रै अर्को विधेयकमा जानु उपयुक्त हुन्छ।
सत्तारूढ दलले बजेट आश्रित विधेयक नै पहिला पेश गर्नुपर्ने अडान दोहोर्याएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहान बसेको सत्ता साझेदारको बैठकले असार 29 र 31 गतेको कार्यसूची पूरा नभई अविश्वास प्रस्तावमाथि छलफल हुन नसक्ने अडान दोहोर्याएको हो। संसदीय विधि प्रक्रिया र प्रचलन विपरीत बैठकको कार्यसूची परिवर्तन गरिएको भन्दै सत्तारूढ दलले जबरजस्ती संसद बैठक अगाडि नबढाउन सभामुखको ध्यानाकर्षण पनि गरेका छन्।
बल मिच्याइ गरेर अर्को विषयलाई बाइपास गर्ने कुरा भयो भने अब सरकारमा बसेपछि विधि पद्धति र प्रक्रियाको पक्षमा उभिनु चाहिँ त्यो हाम्रो दायित्व हो, हामी त्यसको पक्षमा।
सत्तारूढ दलले आर्थिक विधेयक पारित नगरी अविश्वास प्रस्ताव अगाडि बढाइए संसद अवरुद्ध गर्ने संकेत गरेका छन्। सरकार नेतृत्व एमालेको संसदीय दलले यसअघि नै अविश्वास प्रस्ताव अगाडि बढाइए संसदमा अवरोध गर्ने निर्णय गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
बाँकी खबरका साथ।
अब बाँकी खबर। अख्तियार प्रमुखलाई महाअभियोग लगाउने बाहेक डाक्टर गोविन्द केसीले उठाएका माग पूरा गर्न सरकार सकारात्मक देखिएको छ। आज साँझ स्वास्थ्य मन्त्रालयमा सरकारी र केसी पक्षीय टोलीबीच भएको वार्तामा सरकारी अधिकारीले महाअभियोग बाहेकका माग पूरा गर्न सकिने संकेत दिएका हुन्। महाअभियोगबारे व्यवस्थापिका संसदमा मात्रै छलफल हुन सक्ने भन्दै उनीहरूले त्यस बाहेकका मागमा सहमतिमा पुग्न सकिने स्पष्ट पारेका थिए। सरकारी र केसी पक्षीय वार्ता टोलीले अधिकांश मागमा सहमति नजिक पुगेको भन्दै सरकार र डाक्टर केसीसँग परामर्श गरेपछि निर्णयमा पुगिने जनाएको छ।
माथेमा समितिले रेकमेन्ड गरेका कुराहरूमा माथेमा समितिले नै रिकमेन्ड गरेर चिकित्सा शिक्षा विधेयक बनेकोले अब त्यो त्यसपछि त्यसलाई फलो गर्ने डकुमेन्ट त्यो भयो। हामी अहिले मेन रूपमा प्रमुख रूपमा चाहिँ नि चिकित्सा शिक्षा विधेयक र त्यसमा केही समावेश गर्नुपर्ने भए नेपाल सरकारको तर्फबाट रिकमेन्डेसन जाने भयो, विचार त संसदले गर्ने कुरा भयो, ऐनमा के थप गर्ने के चाहिँ नि घट गर्ने भनेर।
वार्तामा भएका छलफललाई सरकारी टोलीले प्रधानमन्त्री र अर्को टोलीले डाक्टर केसी समक्ष पुर्याएर उनीहरूको सल्लाहपछि पुनः वार्तामा बस्ने सहमति भएको छ। डाक्टर केसीसँग वार्ता गर्न सरकारले हिजो 3 सदस्यीय समिति बनाएको थियो। डाक्टर गोविन्द केसीका मागबारे छलफल गरियोस् भन्दै व्यवस्थापिका संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराइएको छ। अख्तियारका प्रमुख लोकमान सिंह कार्कीमाथि महाअभियोग लगाउनु पर्ने लगायत केसीका मागमा छलफल गरियोस् भन्दै नेपाली कंग्रेसबाट प्रतिनिधित्व गर्ने सांसद गगन थापाले संसद सचिवालयमा आज प्रस्ताव दर्ता गराएका हुन्। थापाको प्रस्तावमा कंग्रेसकै धनराज गुरुङ र माओवादी केन्द्रका श्याम श्रेष्ठले समर्थन गरेका छन्। डाक्टर केसीको जीवन रक्षाका लागि संसदले पहल गर्नु अपरिहार्य भएको उनले उठाएका माग संसदसँग पनि जोडिएको, केदार भक्त माथेमा कार्यदलले बुझाएको प्रतिवेदन कार्यान्वयनको अवस्था संसदसँग सम्बन्धित रहेको र केसीले अख्तियारमाथि लगाएको गम्भीर आरोपको छानबिन गर्ने एकमात्र थलो संसद भएको पनि प्रस्तावमा उल्लेख छ। काठमाडौँको डल्लु स्थित विष्णुमती पुल नजिक आज बिहान स्कुल बसमा आगजनी गरिएको छ। ललितपुरको धोबीघाट स्थित आइडियल मोडल स्कुलको बा 2 क 469 नम्बरको विद्यार्थी बोकेको बसमा 3 जना अज्ञात व्यक्तिले आगजनी गरेका हुन्। बसभित्र प्रवेश गरी पेट्रोल छर्केर आगो लगाइएको प्रत्यक्षदर्शीले जानकारी दिए।
दुईजना तिनजना आयो, त्यहाँ गाडी रोक्यो होइन। रोकेपछि तपाईँहरूलाई बन्द भन्ने थाहा थिएन भन्नुभयो। त्यसपछि मैले आएर थाहा छैन भने, अनि त्यसपछि आएर पर्चा दिनुभयो। अनि त्यसपछि आएर चाहिँ यता घुमेर आएर यहाँ भित्र छिर्नुभयो उहाँहरू होइन। मेरो गाडीको चाबी पनि थुतेर लानुभएको थियो, चाबी थुतेर लानुभएको थियो। अनि त्यसपछि भित्र आएर बच्चाहरू झारे, बच्चाहरू झार्दा झार्दै उनीहरूले त्यहाँ के फाल्यो, बम त होला नि, भर्खरै बल्यो, त्यो बम फालेर दौड्यो उनीहरू।
अज्ञात व्यक्तिले बसमा चढेर आगो लगाएपछि हतारमा ओर्लिएका कतिपय विद्यार्थीको कपाल डढेको छ भने कतिपय सामान्य घाइते भएका छन्। विद्यार्थी चढेको बसमा आगजनी गरेको भन्दै सर्वसाधारणले आपत्ति जनाएका छन्।
आएको थियो, रोक्यो, विद्यार्थी हाल्न आँटेछ। अनि विद्यार्थी ओर्लेपछि एक दुईजना ओर्लिन थाल्यो। त्यसपछि केटाहरू पछाडिपट्टिबाट फुत फ्याँक्दै हिँडिहाले। अनि मैले देखेँ कि अब यहाँ आइरहेको छ, पछि ढ्याक्क गरेको थियो, त्यसपछि त पुरै आगो लागिहाल्यो।
विद्यालयका प्रधानाध्यापक विराज क्षेत्रीले बालबालिका चढेको बसमा आगजनी हुँदा पनि सुरक्षा नपाएको र निजी विद्यालयमाथि नियोजित आक्रमण भइरहेको गुनासो गरे।
जलाउँछ भनेर अथवा बन्द छ भनेर
हामीलाई कुनै त्यस्तो जानकारी नै थिएन कि कुनै इन्फर्मेसन थिएन हामीलाई।
एक्कासी के भएछ? तपाईँले कसरी खबर पाउनुभयो?
म त स्कुलमा थिएँ अनि त्यहाँदेखि हाम्रो बसको ड्राइभरले अचानक फोन गरे, साथै टिचर पनि हुनुहुन्थ्यो, उहाँले यस्तो भयो भनेर फोन गर्नुभयो। त्यहाँदेखि हत्तनपत्त हामी दुईजना कुदेर आइहाल्यौँ।
के देख्नुभयो त्यतिखेरको समयमा?
हामी आउँदाखेरि त यहाँ सबै आगलाई दमकलले निभाइरहेको थियो।
दमकलले निभाइरहेको
विद्यार्थीहरू एकदमै त्रासित भएर साइडमा बसिरहेको थिए, अभिभावकहरू पनि आएको थिए है। It was a very sad sight, एकदमै स्याड साइट।
थियो। दुईजना त आगोले भेटेको छ होइन।
घटना घटिसकेपछि विद्यार्थीहरूलाई के गर्नुभयो?
हामीले अहिले काउन्सिल गरेर त उता स्कुलमै लगेका छौँ है। एकजना बच्चाको चाहिँ यस्तो हातमा आगोले लागेको छ, दुई तिनजनाको कपालहरू जलेछ, यो किसिमको सिचुएसन देखियो।
आगजनी गरेको स्थानमा माओवादी कम्युनिस्ट केन्द्र र यङ कम्युनिस्ट फोर्स लेखिएको पर्चा भेटिएको थियो। यसैबीच निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले विभिन्न दलका भ्रातृ संगठनले पटक पटक निजी विद्यालयलाई निशाना बनाएको भन्दै आपत्ति जनाएको छ। प्याप्सनले विद्यालय र बालबालिकालाई शान्ति क्षेत्र र विद्यालयका सवारी साधनलाई एम्बुलेन्स सरह मान्यता दिइएको स्मरण गराउँदै निहित राजनीतिक अभिष्ट पूरा गर्न विद्यालय बन्ददेखि आक्रमण समेत हुनुले पढ्न पाउने बालबालिकाको अधिकार हनन भएको प्याप्सनले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाल खेलकुद पत्रकार मञ्चले 9 विधामा पल्सर स्पोर्ट्स अवार्ड 2072 प्रदान गरेको छ। फुटबलका नवयुग श्रेष्ठ र 12औं सागकी स्वर्ण विजेता फुपू लामो उत्कृष्ट खेलाडी बनेका छन् भने टेबल टेनिसकी नविता श्रेष्ठ सर्वाधिक लोकप्रिय खेलाडी घोषित भइन्।
फुटबलका नवयुग श्रेष्ठ र जुडोकी फुफुलामु खत्री 13औं संस्करणको एनएसजे पल्स स्पोर्ट्स अवार्ड 2072 को वर्ष खेलाडी बन्न सफल भएका छन्। कुल 9 विधामा खेलाडी र खेल सम्बन्ध व्यक्तित्वहरूलाई सम्मान गरिँदा फुटबलको वर्चस्व रह्यो। फुटबलले 5 विधामा अवार्ड प्राप्त गरेको छ। वर्ष पुरुष खेलाडीमा नवयुग श्रेष्ठले भारोत्तोलनका विकास थापा, फुटबलकै विकेश पुथु, उसुका राजेश चौधरी र तेक्वान्दोका वीरबहादुर महरालाई पछि पारे। नेपाली फुटबल टिमले दुई प्रमुख उपाधि जित्दा नवयुग टिमका नायक बने भने अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेकै वर्ष 3 ह्याट्रिक सहित 11 गोल गरेका थिए।
सम्पूर्ण खेलकुदलाई माया गरिदिनु हुने सम्पूर्ण सपोर्टर फ्यानहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यही प्रदर्शनको आधारमा नवयुग उत्कृष्ट खेलाडीको हकदार बनेका हुन्।
वर्ष महिला खेलाडीमा फुफुलामु खत्री सफल भइन्। उनले यो विधामा पौडीकी गौरीका सिंह, तेक्वान्दोकी रेजिना कार्की, उसुकी निमा घरती मगर र ट्रायथलनकी रोजा केसीलाई मात दिइन्। फुफुले 12औं सागमा 21 वर्षपछि नेपाली जुडोलाई स्वर्ण दिलाएकी थिइन्। साथै उनी दक्षिण एसियाली खेलकुदमा जुडोमा स्वर्ण जित्ने पहिलो महिला खेलाडी पनि हुन्। 2072 सालमा कुल 4 अन्तर्राष्ट्रिय पदक फुफुले जितेकी थिइन्।
ओलम्पिकमा पनि केही राम्रो रेकर्ड गरेर आउनेछु भन्ने विश्वास दिलाउँछु।
टेबल टेनिसकी Nabita Shrestha people's choice award जित्न सफल भएकी छिन्। कुल 2,86,551 SMS vote र 11,600 फेसबुक लाइक मध्ये नबिताले 1,50,511 मत प्राप्त गर्दै यो अवार्ड हात पारेकी हुन्। SMS मतको आधारमा दोस्रो भएकी प्रतिभा मालीले 1,16,956 मत प्राप्त गरेकी थिए। नेपाली राष्ट्रिय फुटबल टिमले टिम अफ the इयरको उपाधि जितेको छ। विभिन्न विवादकै कारण नेपाली फुटबल शिथिल भइरहेको स्थितिमा 23 वर्षपछि नेपाली राष्ट्रिय फुटबल टिमले बङ्गबन्धु गोल्ड कप र 12औं दक्षिण एसियाली खेलकुद सागको उपाधि जितेको थियो। यही दुई उपाधि जित्न सफल फुटबल टिमलाई टिम अफ the इयरबाट सम्मानित गरिएको हो। फुटबलका Anjan Bista player of the year युथको award आफ्नो कोल्टामा पार्न सफल भएका छन्। नेपालले बङ्गबन्धु गोल्ड कप, 12औं साग र अन्डर 19 साफ च्याम्पियनसिप जित्दा अन्जन नेपाली टिमका भरपर्दा खेलाडी हुन्। नेपालले बङ्गबन्धु गोल्ड कप, 12औं साग र अन्डर 19 साफ च्याम्पियनसिपको उपाधि जित्दा अन्जन टिमका महत्वपूर्ण सदस्य हुन्। उनले यो तीन प्रतियोगितामा 7 गोल समेत गरेका थिए। बालगोपाल महर्जन वर्ष प्रशिक्षकको अवार्ड हात पार्न सफल भए। उनकै प्रशिक्षणमा नेपालले 23 वर्षपछि बङ्गबन्धु गोल्ड कपको उपाधि जित्दा अन्डर 19 साफ च्याम्पियनसिपको उपाधि पनि उचालेको थियो। लाइफ टाइम अचिभमेन्ट अवार्डबाट फुटबलका लिजेन्ड राष्ट्रिय टिमका पूर्व कप्तान तथा खेलाडी श्रीराम रञ्जितकार सम्मानित भएका छन्। उनी नेपाली फुटबलको स्वर्णिम युगका खेलाडी हुन्। खेल जीवन पश्चात पनि श्रीराम रञ्जितकार नेपाली फुटबलमै लागि परे। उनी पूर्व फिफा रेफ्री हुन् र यो सँगसँगै रेफ्री इन्स्ट्रक्टर र रेफ्री एसेसरको भूमिकामा पनि उनी रहेका थिए। अहिले पनि उनी फुटबलमै आबद्ध छन्।
मैले यो खेलमा लागेर यति ठुलो अवार्ड पाएको थिइनँ, विभिन्न अवार्डहरू पाएको थिएँ र तैपनि जिन्दगीभरि फुटबलमा बिताएर, खेलकुदमा नै बिताएर यति ठुलो सम्मान पाउनु एकदम राम्रो लाग्छ। यसको लागि म नेपाल खेलकुद पत्रकार मञ्च लगायत सम्पूर्ण उहाँहरूको टिमलाई धन्यवाद दिन चाहन्छु।
Sita Bhandari para athlete of the इयरको award जित्न सफल भएकी छिन्। स्वर्गीय ललित कृष्ण श्रेष्ठलाई मरणोपरान्त स्पेशल अवार्ड प्रदान गरिएको छ। मनोरञ्जनात्मक कार्यक्रमले अवार्डलाई थप रोमाञ्चक बनाएको थियो। नेपाल खेलकुद पत्रकार मञ्चले वार्षिक रूपमा आयोजना गर्दै आएको पल्सर स्पोर्ट्स अवार्ड यो पटक पनि स्वर्गीय खेल पत्रकार सुमन बमजनलाई समर्पित गरेको थियो।
बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। प्रधानमन्त्रीको राजीनामा र अविश्वासको प्रस्ताव फिर्ता लिई निकास खोज्ने दलहरूको प्रयास। संसद बैठक भोलिसम्मका लागि स्थगित। महाअभियोग बाहेक गोविन्द केसीका माग पूरा गर्न सरकार सकारात्मक। संसदमा पनि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। काठमाडौँको डल्लुमा स्कुल बसमा आगजनी, केही विद्यार्थी घाइते। विद्यालयलाई निशाना बनाइएको भन्दै प्याप्सनको आपत्ति। बङ्गलादेशका विभिन्न स्थानबाट 261 युवक बेपत्ता। आतंकवादी समूह इस्लामिक स्टेटसँग आबद्ध भएको हुन सक्ने प्रहरीको आशंका। र पल्सर स्पोर्ट्स अवार्डमा फुटबलको वर्चस्व, नवयुग र फुफु लामो उत्कृष्ट। टेबल टेनिसकी नविता बनिन् सर्वाधिक लोकप्रिय खेलाडी। खबरभित्रको खबरका लागि एभिन्युज टेलिभिजनका लाइभ सङ्केतहरू अब तपाईँको मोबाइलमा एप डाउनलोड गरेर सजिलै प्राप्त गर्न सक्नुहुनेछ। पल पलका खबरहरूमा आफूलाई सधैँ अब्बल राख्न जुनसुकै ठाउँमा जुनसुकै बेला प्राप्त गर्नुहोस् एभिन्युजका अपडेट खबरहरू। यो खबर बुलेटिनको अन्त्यमा यी दृश्यहरू पनि।
अहिलेलाई खबरको यो सिलसिला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।